नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। विश्वकवि रविन्द्रनाथ ठाकुरको 158औं जन्मजयन्ती सिलगढीको बाघाजतिन पार्क अवस्थित तिनको शालिगमा माल्यार्पण साथै पुष्प अर्पित गरेर पालन गरियो। यस अवसरमा डेप्युटी मेयर रामभजन महतो, मेयर पार्षद शङ्कर घोष, मुन्सी नूर इस्लाम लगायत अन्य विशिष्ट व्यक्तिहरू उपस्थित थिए। कवि रविन्द्रनाथको जन्मजयन्तीको यस अवसरमा सिलगढी नगर निगमको 12 नम्बर वार्डका काउन्सिलर नान्टुपाल र 29 नम्बर वार्डका काउन्सिलर रेबा सरकारको नेतृत्वमा एउटा भव्य शोभायात्रा पनि निकालियो। अर्कोतिर सिलगढी नगर निगमको 46 नम्बर वार्डमा तृणमूल कङ्ग्रेस कमिटिको तर्फबाट बिहिबार कविगुरु रविन्द्रनाथ ठाकुरको प्रतिकृतिमा पुष्प अर्पित गर्दै जन्मजयन्ती पालन गरियो। यस अवसरमा कमिटिका अध्यक्ष मोहम्मद जहुर, उपाध्यक्ष निखिल घोष, सचिव सञ्जय गुप्त, महिला अध्यक्ष मल्लिका देवनाथ लगायत धेरै संख्यामा कार्यकर्ताहरू उपस्थित थिए। यसैगरी मङ्पुमा पनि विश्वकवि रविन्द्रनाथ ठाकुरको 158औं जन्मजयन्ती पालन गरियो। यस अवसरमा उपस्थित मानिसहरूले रविन्द्रनाथ ठाकुरको प्रतिकृतिमा माल्यार्पण गरेर तिनलाई स्मरण गरियो। यस वर्षको माध्यमिक परीक्षाको परिणाम आउँदो 21 मईको दिन घोषणा गरिने पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषद सूत्रमार्फत थाहा लागेको छ। आगामी 21 मई बिहान 10 बजेदेखि माध्यमिक परीक्षार्थीहरूले wbbse.org, wbresult.nic.in website मार्फत आफ्नो परीक्षाफलको जानकारी पाउन सक्नेछन्। यसको साथै उच्च माध्यमिकको परीक्षाफल आउँदो 2 जुनभित्र घोषणा गरिने सूत्र मार्फत थाहा लागेको छ। तृणमूल कंग्रेसकी विद्रोही नेत्री अनि दार्जिलिङ विधानसभा उपचुनावको निर्दलीय उम्मेद्वार श्रीमती शारदा राई सुब्बाले दार्जिलिङको 24 नम्बर वार्डको दोकान दोकान गएर मानिसहरूसँग कुराकानी गर्दै भिभिप्याटको 8 नम्बर बटन थिचेर आफ्नो बहुमूल्य मतदान गर्ने सबैसँग अपिल गरिन्। प्रचार अवधि मिडियासित कुराकानी गर्दै तिनले चियाबारी, बस्ती, वनबस्ती, सहर जहाँ गए पनि मतदाताहरूबाट विभिन्न समस्याहरू नै जानकारी पाइरहेको बताउँदै दार्जिलिङ पहाडमा हाल समस्या मात्र रहेको अनि त्यसको समाधान हुनुपर्ने रहेको बताइन्।
बाटोमा हिँड्दै गरेको सबै मतदाताहरूलाई आगामी 19 तारिक हुन गइरहेको 23 दार्जिलिङ विधानसभा क्षेत्रको उपचुनावको लागि मतदान माग्ने काम गर्यौँ। र दार्जिलिङलाई एउटा दरिलो नेतृत्व चाहिएको छ, एउटा रेकर्डेड 150-60वटा गीत भएको MP3 जस्तो कसैले खोलेर बजाउँदा बज्ने, कसैले बज्दा बज्दै बन्द गर्दा बन्द हुने त्यस्तो मेसिन जस्तो नेतृत्व होइन, तर यहाँको दार्जिलिङ सहरको, दार्जिलिङको चियाबारीको, दार्जिलिङको सिन्कोनाबारीको, दार्जिलिङको वनबस्तीको हरेक समस्याहरू बुझ्ने र त्यो समस्याहरूको समाधान गर्ने नेतृत्व चाहिँ दार्जिलिङवासीलाई चाहिएको कुरा आज हामीले मतदान माग्ने क्रममा त्यो हामीले बुझ्यौँ।
सिलगढी नजिक राजफाप्री पञ्चायत इलाकामा पूर्व पञ्चायत प्रधान बिना सुब्बाको छोरा विक्रम सुब्बाको बुधबार राति निर्मम हत्या गरिएको घटना प्रकाशमा आएको छ। भक्तिनगर थाना अन्तर्गत राजफाप्रीमा उक्त घटनाले शोकको लहर छाएको छ भने वार्ड पार्षद दिलीप सिंह बिहिबार बिहान पूर्व पञ्चायत प्रधानको घरमा गएर मृतक परिवारका सदस्यहरूप्रति शोक संवेदना व्यक्त गरेका छन्। तिनले यस घटनाको निन्दा गर्दै उक्त घटना सहरमा कानुन व्यवस्थाको निष्क्रियताको फल हो भनी बताए। उक्त घटनामा सत्तारूढ तृणमूल कंग्रेसका समर्थकहरू सामेल रहेको बताइएको छ।
এটা পঞ্চায়েত এলাকা, হ্যাঁ, খুব খারাপ হয়েছে। আইনের ব্যবস্থার যা অবনতি ঘটেছে, জঙ্গল রাজ। একটা ছেলে, সে ছেলে ভালো ছেলে, কোনো রাজনীতি করতো না, মানুষের সুখে দুঃখে থাকতো, তাকে মেরে দেওয়া হয়েছে, খুন করে দেওয়া হয়েছে। যারা খুন করেছে তাদের পলিটিক্যাল আইডেন্টিটি আছে, তারা তৃণমূল কংগ্রেস করে। এই তৃণমূল কংগ্রেসের নেতারা যদি সাধারণ ছেলে, সাধারণ মানুষকে এভাবে খুন করে দেয়, তার যদি আইনি ব্যবস্থা না নেয় পুলিশ, তাহলে জনগণ এখানকার বলছে বড় আন্দোলনে নামবে। আমরাও তো জনগণের পাশে থাকবো, জনগণকে নিয়ে এই আন্দোলনটা করব। কিন্তু এই এলাকার সমাজ, সব পার্টির লোক, সব মানুষ, পুরো এই রাজফাপড়ির মানুষ আজকে ন্যায় চাইছে। কেন এই খুন, কেন এই মার্ডার?
सिक्किमको राब्देन्चीमा अवस्थित सिक्योङ टुल्को बर्ड पार्क हाल पश्चिम सिक्किमको थप पर्यटन गन्तव्य स्थल बन्न पुगेको छ। उक्त पार्कमा हिजोआज दिनहुँ बहुसंख्यामा देशी विदेशी पर्यटकहरू आउने गरेका छन् भने पर्यटकहरू पार्कमा भएका विभिन्न प्रजातिका रङ्गीबिरङ्गी चराहरू हेरेर खुसी र आनन्दित हुने गर्दछन्। पर्यटन मौसममा प्रत्येक दिन लगभग 500 सम्म पर्यटकहरू आउने गरेको पार्कका केयरटेकर चन्द्रलाल शर्माले बताउँछन्। हाल यस पार्कमा राज्य बाहिरबाट ल्याएका 8 प्रजातिका golden pheasant, silver pheasant, lady Amherst, yellow golden pheasant, lovebird, मसाकली, cockatiel, macaws र लोबर्ड मुख्य आकर्षणको केन्द्र रहेको छ। पश्चिम बंगालको बाँकुडामा एउटा र्यालीलाई सम्बोधित गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीमाथि खुलेर कटाक्ष कसे। ममता दिदीले यहाँ भाजपाको र्याली हुन नसकोस् भनी सम्पूर्ण शक्ति खर्चे तापनि जनताको आशीर्वादको अघि तिनको हार भएको बताए। मोदीले दिदी कति हताश छ त्यसको अनुमान तिनको भाषाबाट नै लगाउन सकिन्छ भन्दै बौखलाहटमा दिदीले देशको संविधानको पनि अपमान गरिरहेको बताए। तिनले अझ भने, दिदी आफ्नो देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्न तयार छैनन्, तर पाकिस्तानको प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्न दिदीको लागि गौरवको कुरा अनुभव हुने बताए। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। निखिल बङ्ग शिक्षक समितिले पश्चिम बङ्गाल सरकारद्वारा 2 महिना स्कुल बन्द गर्ने फैसलालाई तीव्र विरोध जनाउँदै उक्त आदेशलाई फिर्ता लिने माग राखेका छन्। बुधबार निखिल बङ्ग शिक्षक समितिको अलिपुरद्वार शाखाको तर्फबाट सरकारको यस फैसलाको विरुद्धमा एउटा र्याली निकालिएको थियो। र्यालीमा संगठनका असंख्य सदस्यहरूले हिस्सा लिएका थिए भने र्यालीले विभिन्न मार्गहरूको परिक्रमा गर्दै जिल्ला विद्यालय परिदर्शक कार्यालयमा पुगे।
संगठनको तर्फबाट आफ्नो मागको समर्थनमा शिक्षा अधिकारीलाई ज्ञापन पनि बुझाइएको बताइएको छ। निखिल बङ्ग शिक्षा समितिको अलिपुरद्वार जिल्ला अध्यक्ष अनिद्य भौमिकले बताए अनुसार सरकारले कुन आधारमा 2 महिनाको छुट्टी घोषणा गर्यो, यसबारे निर्देश पत्रमा स्पष्ट रूपले बताइएको छैन। यति लामो स्कुल छुट्टी गरिए विद्यार्थीहरूलाई नोक्सान हुने र यसको साथै श्री भौमिकले सरकारद्वारा चाँडै यस फैसला फिर्ता नलिए संगठनको तर्फबाट तीव्र आन्दोलन गरिने चेतावनी पनि दिएको बताइएको छ। शिक्षक पवन नामदुङको संयोजनमा गोर्खा च्यारिटेबल अस्पतालको जनचेतनामूलक कार्यक्रम दार्जिलिङ जिल्लाको धजे उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न भयो। शिक्षक पवन नामदुङले गोर्खा च्यारिटेबल अस्पतालको अघि जुन गोर्खा शब्द प्रयोग भएको छ त्यो नै अति गहकिलो छ र यो हस्पिटल बनिए मात्र हाम्रो गोर्खे सन्तानले सिलगढीमा भोग्न परेको कष्ट अनि हामीलाई सिलगढीमा चिकित्सा गराउँदा हुने समस्या पूर्ण रूपले बन्द हुने बताए। सांगठनिक समितिका महासचिव सुरेन्द्र प्रधानले गोर्खा च्यारिटेबल अस्पताल सांगठनिक समितिका महासचिव सुरेन्द्र प्रधानले गोर्खा च्यारिटेबल अस्पताल किन आवश्यक पर्यो अनि उक्त अस्पताल निर्माण भएपछि जनसाधारण मानिसहरूलाई के कस्तो फाइदा हुन्छ भन्ने विस्तृत रूपमा जानकारी गराए। बालुमा थानाको सेरेगडामा ट्रकको चपेटमा परेर 8 वर्षीय फैजान आलम उर्फ राजाको मृत्यु भएको छ। घटनालाई लिएर स्थानीय मानिसहरू आक्रोशित भएर उक्त ट्रकमा आगो लगाइदिँदा ट्रक जलेर खरानी भएको समाचार प्राप्त भएको छ। आक्रोशित मानिसहरूको भिडलाई रोक्नको लागि धेरै सङ्ख्यामा पुलिस बल घटनास्थलमा पुगेर परिस्थितिलाई नियन्त्रणमा ल्याएको बताइएको छ। कङ्ग्रेस अध्यक्ष राहुल गान्धीलाई सुप्रिम कोर्टबाट ठूलो राहत प्राप्त भएको छ। सुप्रिम कोर्टले राहुल गान्धीको नागरिकता मामिलामा दर्ता याचिकालाई रद्द गरिदिएको छ भने कोर्टले उल्लेख गरेको छ कि कसैले पनि कुनै व्यक्तिमाथि केवल एउटा कागजको आधारमा नागरिकता नोट गराउँछ भने यसको मतलब यो हुँदैन कि ऊ ब्रिटिस नागरिक बन्दछ। विश्व थेलेसेमिया दिवसको अवसरमा अलिपुरद्वार जिल्ला अस्पतालमा थेलेसेमिया विभागको जिल्ला अस्पतालका सुपर युधिष्ठिर दासले विधिवत रूपमा उद्घाटन गरे। यस अवसरमा अलिपुरद्वार अस्पताल मैदानबाट एउटा जागरुकता र्याली पनि निकालियो। उक्त र्यालीले सहरका विभिन्न पथहरूको परिक्रमा गरेपछि अन्तमा जिल्ला अस्पतालमा पुगेर समापन गरियो। थेलेसेमियाप्रति मानिसहरूलाई जागरुकता गर्ने उद्देश्यले निकालिएको उक्त र्यालीमा विशिष्ट समाजसेवी, बुद्धिजीवी वर्ग, एनएफ रेलवे, स्काउट्स एन्ड गाइड्सका सदस्यहरू लगायत समाजका विशिष्ट व्यक्तिहरूले भाग लिएका थिए। आजको समाचार यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ।